नेटवर्थ पर सेयर 97 रुपियाँ 43 पैसा रहेको छ। तर यही कम्पनीलाई हामीले आइपिओ को माध्यमबाट किन्नु पर्दाखेरि योभन्दा केही बढी रकम अर्थात् 100 रुपियाँमा हामीले किन्नुपर्ने हुन्छ। तर जब यो कम्पनी नेपाल स्टक एक्सचेन्ज अर्थात् नेप्सेमा लिस्टिङ हुन्छ त्यसपछि यसको पहिलो कारोबार वा ओपनिङ रेन्ज 97 रुपियाँ 43 पैसादेखि यसको 3 गुणा 292 रुपियाँ 29 पैसासम्म हुनेछ। पुरानो ट्रेन्ड अनुसार हेर्ने हो भने त्यसपछि त पोजिटिभ सर्किट लाग्दै जानेछ, तर कहिलेसम्म लाग्नेछ त्यो चाहिँ आफैले एनालाइसिस गर्नुहोला। म आज कुरा गर्दैछु विकास हाइड्रो पावर कम्पनीले सर्वसाधारण जनताको लागि निष्कासन गर्न आँटेको आइपिओ को बारेमा। म तपाईलाई यो भिडियोमा यो कम्पनीको आइपिओ को बारेमा र कम्पनीको बारेमा डिटेलमा बताउने प्रयास गर्नेछु। सो कुनै पनि ढिलो नगरिकन भिडियोलाई सुरु गरौँ। सुरुमा यो कम्पनीको आइपिओ को हामी जनरल इन्ट्रोडक्सनबाट सुरु गरौँ। कम्पनीले आइपिओ को माध्यमबाट 29,42,760 किता बराबरको सेयर निष्कासन गर्न आँटेको छ। एक किताको मूल्य 100 रुपियाँ पर्नेछ र यसमा हामीले असारको 18 गतेदेखि असारको 22 गतेसम्म आवेदन दिन सक्नेछौँ र यदि सबै किता बिक्री नभएमा ढिलोमा चाहिँ असारको 32 गतेसम्म हामीले आवेदन दिन सकिनेछ। इस्यु म्यानेजरमा प्रभु क्यापिटल रहेको छ र यदि तपाईलाई थप जानकारी लिन मन लाग्यो भने प्रभु क्यापिटलको वेबसाइट वा विकास हाइड्रो पावर कम्पनीको वेबसाइटमा पनि गएर हेर्न सक्नुहुनेछ। अब कम्पनीको ब्याकग्राउन्डको बारेमा कुरा गर्नेछु। यो कम्पनी कम्पनी एक्ट 2063 को बमोजिम स्थापना भएको हो र यसको रजिस्टर अफिस काठमाडौँ महानगरपालिकाको वडा नम्बर 3 मा रहेको छ। यसले जलविद्युत उत्पादन गर्ने क्षेत्र चाहिँ गोर्खाको धार्चे गाउँपालिकामा रहेको छ र उक्त आयोजनाको नाम चाहिँ माथिल्लो माछाखोला साना जलविद्युत आयोजना रहेको छ। यसलाई चाहिँ साना जलविद्युत आयोजना भनिएको छ किनभने यसको उत्पादन क्षमता 4.55 मेगावाट अर्थात् 10 मेगावाट भन्दा कम रहेको छ। अब यो हाइड्रो पावर कम्पनीको फाइनेन्सियल ओभरभ्यूको बारेमा कुरा गरौँ। रिटेन अर्निङमा 1 करोड 19 लाख रुपियाँ नेगेटिभमा रहेको छ। इपिएस 1 रुपियाँ 55 पैसा मात्र रहेको छ। 1 मेगावाट विद्युत उत्पादन गर्नका लागि यो कम्पनीले 24 करोड 57 लाख रुपियाँ बराबरको लगानी गरेको छ भने कुल लागत 1 अर्ब 11 करोड रुपियाँ रहेको छ। साधारण लगानी फिर्ता हुने समय अर्थात् पेब्याक पिरियड 7 वर्ष 3 महिना रहेको छ भने डिस्काउन्टेड पेब्याक पिरियड 10 वर्ष 9 महिना रहेको छ र यो हाइड्रो पावर कम्पनीले अझै 30 वर्ष 9 महिनासम्म विद्युत उत्पादन गर्ने अनुमति पाउनेछ। अब यो हाइड्रो पावर कम्पनीको क्यापिटल स्ट्रक्चरको बारेमा कुरा गरौँ। अथोराइज क्यापिटल 90 करोड 91 लाख रुपियाँ रहेको छ भने इस्युड क्यापिटल पनि 90 करोड 91 लाख रुपियाँ रहेको छ। प्रमोटर वा संस्थापकहरूको सेयर होल्डिङ 51% रहेको छ भने सर्वसाधारणतर्फ स्थानीय बासिन्दा, वैदेशिक रोजगारीमा गएका नेपालीहरू, कर्मचारी र म्युचुअल फन्ड गरेर 49% सेयर होल्डिङ रहेको छ। अब कुरा गरौँ यो हाइड्रो पावर कम्पनीको आइपिओमा कसरी आवेदन दिन सकिन्छ। हामीले सजिलैसँग मेरो सेयर एपबाट अनलाइनबाट आवेदन दिन सकिन्छ। आवेदन दिँदाखेरि मिनिमम 10 किता हामीले अप्लाई गर्नुपर्नेछ र त्यसपछि तपाईँले 10 को मल्टिपलमा 20, 30, 40 यस्तै अप्लाई गर्न सक्नुहुनेछ र म्याक्सिमम अप्लाई गर्नुपर्ने भनेको 10,000 किता रहेको छ, त्योभन्दा बढी अप्लाई गर्न मिल्दैन। आजको यो भिडियोमा मैले छोटो समयमा तपाईहरूलाई विकास हाइड्रो पावर र यो कम्पनीको आइपिओ को बारेमा धेरैभन्दा धेरै बताउने प्रयास गरेको थिएँ। यदि तपाईलाई योभन्दा अझ धेरै जानकारी लिन मन भए यो कम्पनीको आइपिओ को प्रोस्पेक्टस वा विवरण पत्र पनि हेर्न सक्नुहुनेछ। त्यसको लागि सेभनको वेबसाइटमा तपाईले सजिलैसँग पाउनुहुनेछ। आजको भिडियोलाई चाहिँ यति नै। म फेरि अर्को भिडियो ल्याउने नै छु र अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा सबैजनालाई thank you so much.